विश्व डराइरहेको के हो सुपर एल निनो? यसले पृथ्वीमा कस्तो असर पार्छ? नेपालमा यसको प्रभाव कस्तो पर्छ? पहिले पनि एल निनो आएको थियो कि थिएन र कस्तो असर पारेको थियो भन्ने विषयमा आजको भिडियो केन्द्रित छ। एल निनो भनेको प्रशान्त महासागरको भूमध्य रेखीय भागको समुद्री सतह सामान्यभन्दा धेरै तातो हुने प्राकृतिक जलवायु घटना हो। सामान्य अवस्थामा प्रशान्त महासागरको पूर्वी भागको पानी चिसो र पश्चिमी भागको पानी तातो हुन्छ। व्यापारिक हावा ट्रेड विन्ड्स पूर्वबाट पश्चिमतर्फ चल्ने भएकाले तातो पानी पश्चिमी प्रशान्ततर्फ धकेलिन्छ। तर कुनै कुनै वर्ष यी हावा कमजोर हुन्छन् वा केही समयका लागि उल्टो दिशातर्फ चल्न थाल्छन्। त्यसपछि पश्चिमतर्फ जम्मा भएको तातो पानी पूर्वी प्रशान्ततर्फ फैलिन्छ। यही अवस्थालाई एल निनो भनिन्छ। एल निनो स्पेनी भाषाको शब्द हो। यसको अर्थ सानो केटा वा बालक हुन्छ। यो नाम दक्षिण अमेरिकाका माछा मार्ने मानिसहरूले दिएका थिए। उनीहरूले यो घटना प्राय डिसेम्बरतिर देख्ने भएकाले यसलाई बालक येशूसँग जोडेर एल निनो नाम राखेका थिए। एल निनो सामान्यतया प्रत्येक 2देखि 7 वर्षको अन्तरालमा देखिन सक्छ। यसको प्रभाव प्राय 9 महिनादेखि 1 वर्षसम्म रहन सक्छ। केही अवस्थामा अझ लामो समयसम्म पनि असर देखिन्छ। यो प्राकृतिक प्रक्रिया हो, तर अहिलेको जलवायु परिवर्तनका कारण यसको असर अझै गम्भीर हुन थालेको मानिन्छ। एल निनो केवल समुद्रको तापक्रम बढ्ने घटना मात्र होइन, यसले संसारभरको हावापानी प्रणालीमा परिवर्तन ल्याउँछ। समुद्रको तापक्रम परिवर्तन हुँदा वायुमण्डलको तापक्रम, हावाको दिशा, वर्षाको मात्रा, आँधी बेहेरी, सुक्खा, बाढी, गर्मी र चिसो सबैमा असर पार्छ। एल निनोको सबैभन्दा ठूलो प्रभाव वर्षाको वितरणमा देखिन्छ। कुनै ठाउँमा अत्याधिक वर्षा हुन्छ भने कुनै ठाउँमा लामो समयसम्म पानी पर्दैन। सामान्यतया इन्डोनेसिया, अस्ट्रेलिया र दक्षिण पूर्वी एसियामा खडेरी बढ्छ भने दक्षिण अमेरिकाका केही देशमा अत्याधिक वर्षा र बाढी आउँछ। यसले कृषि, खानेपानी, वन, वन्यजन्तु, जलविद्युत, स्वास्थ्य तथा अर्थतन्त्रमा ठूलो असर पार्छ। एल निनोका कारण विश्वका धेरै स्थानमा तापक्रम सामान्यभन्दा बढी हुन्छ। धेरै वर्षहरूमा विश्वकै सबैभन्दा तातो वर्ष एल निनो भएको समयमा परेको देखिएको छ। जब समुद्रबाट धेरै ताप वायुमण्डलमा जान्छ, तब पृथ्वीको औसत तापक्रम बढ्न मद्दत पुग्छ। यदि यसैसँग जलवायु परिवर्तनको प्रभाव पनि जोडियो भने गर्मी अझ तीव्र हुन सक्छ। एल निनोले कृषि क्षेत्रमा ठूलो असर पार्छ। बर्खायाममै नपर्दा धान, मकै, गहुँ, कोदो, तरकारी तथा अन्य बालीको उत्पादन घट्न सक्छ। किसानले समयमा रोपाइँ गर्न सक्दैनन्। कतिपय स्थानमा सिँचाइको अभाव हुन्छ। पशुपालनमा पनि असर पर्छ, किनभने घाँस उत्पादन घट्छ र पानीको समस्या हुन्छ। पानीको अभावले खानेपानीको सङ्कट पनि बढ्न सक्छ। नदी, खोला, ताल र पोखरीमा पानी कम हुन्छ। भूमिगत पानीको सतह पनि घट्न सक्छ। यसले ग्रामीण तथा सहरी दुवै क्षेत्रमा समस्या सिर्जना गर्न सक्छ। एल निनोले वनमा डढेलोको जोखिम पनि बढाउँछ। लामो समयसम्म पानी नपर्दा जङ्गल सुक्खा हुन्छ। त्यसपछि सामान्य आगो पनि ठूलो डढेलोमा बदलिन सक्छ। डढेलोका कारण वनस्पति, वन्यजन्तु, जैविक विविधता तथा वातावरणमा गम्भीर असर पर्छ। समुद्री क्षेत्रमा पनि एल निनोको प्रभाव धेरै देखिन्छ। समुद्रको सतह तातिँदा पोषक तत्त्वयुक्त चिसो पानी माथि आउन सक्दैन। त्यसैले माछाको सङ्ख्या घटाउँछ। विशेष गरी दक्षिण अमेरिकाको तटमा माछा उद्योगमा ठूलो नोक्सानी हुन सक्छ। समुद्री चराचुरुङ्गी र अन्य जीवजन्तु पनि प्रभावित हुन्छन्। स्वास्थ्य क्षेत्रमा पनि एल निनोको असर देखिन्छ। अत्याधिक गर्मीले लु लाग्ने, शरीरमा पानीको कमी हुने तथा गर्मीजन्य रोग बढ्न सक्छ। कतिपय क्षेत्रमा लामखुट्टेबाट सर्ने रोग पनि बढ्न सक्छ। सफा पानीको अभाव हुँदा झाडा पखाला तथा अन्य पानीजन्य रोगहरू फैलिन सक्छ। अर्थतन्त्रमा पनि एल निनोको प्रभाव व्यापक हुन्छ। कृषि उत्पादन घटेपछि खाद्यान्नको मूल्य बढ्न सक्छ। जलविद्युत उत्पादन घट्न सक्छ। उद्योग तथा व्यवसाय प्रभावित हुन सक्छन्। प्राकृतिक विपदका कारण सडक, पुल तथा अन्य पूर्वाधारमा पनि क्षति पुग्न सक्छ। नेपालमा पनि एल निनोको प्रभाव देखिने गरेको छ। नेपाल प्रशान्त महासागरबाट धेरै टाढा भए पनि विश्वव्यापी हावापानी प्रणाली एक अर्कासँग जोडिएको भएकाले यसको असर नेपालसम्म पुग्छ। नेपालको अधिकांश खेतीपाती मनसुनी वर्षामा निर्भर छ। यदि एल निनोका कारण मनसुन कमजोर भयो भने वर्षा कम हुन्छ। धान रोप्ने समयमा पर्याप्त पानी नपर्दा किसानलाई ठूलो समस्या हुन्छ। धान नेपालको मुख्य खाद्यान्न बाली भएकाले यसको उत्पादन घट्दा खाद्य सुरक्षामा असर पर्छ।
नेपालमा एलनिनोका बेला मनसुन ढिलो हुने, वर्षा कम हुने वा बीचमै लामो समय पानी नपर्ने अवस्था देखिन सक्छ। यसलाई वर्षाको असमान वितरण पनि भनिन्छ। कतिपय क्षेत्रमा सामान्यभन्दा धेरै पानी पर्न सक्छ भने धेरै क्षेत्रमा वर्षा निकै कम हुन सक्छ। नेपालका पहाडी तथा हिमाली क्षेत्रमा पानीका मुहान सुक्ने सम्भावना बढ्छ। खानेपानीको समस्या बढ्दै जान सक्छ। सिँचाइका लागि आवश्यक पानीको अभाव हुन सक्छ। यसले कृषि उत्पादनमा प्रत्यक्ष असर पुर्याउँछ। जलविद्युत उत्पादनमा पनि असर पर्न सक्छ। नेपालका अधिकांश जलविद्युत आयोजना नदीको बहावमा निर्भर छन्। नदीमा पानी कम भएपछि विद्युत उत्पादन घट्न सक्छ। यसले विद्युत आपूर्तिमा समस्या ल्याउन सक्छ। वन क्षेत्रमा डढेलोको जोखिम बढ्न सक्छ। बर्खा कम हुँदा जङ्गल धेरै सुक्खा हुन्छ। त्यसपछि आगलागी छिट्टै फैलिन सक्छ। यसले वन, वन्यजन्तु तथा वातावरणलाई ठूलो क्षति पुर्याउँछ। नेपालमा पशुपालन पनि प्रभावित हुन सक्छ। घाँस कम उत्पादन हुँदा पशुलाई पर्याप्त आहार उपलब्ध गराउन कठिन हुन्छ। पानीको अभावले पशु स्वास्थ्यमा पनि असर पर्छ। एलनिनोका कारण तापक्रम बढ्न सक्ने भएकाले तराई क्षेत्रमा अत्याधिक गर्मी अनुभव हुन सक्छ। यसले वृद्ध, बालबालिका तथा बाहिर काम गर्ने मानिसहरूलाई बढी असर गर्न सक्छ। नेपालको खाद्यान्न उत्पादन घटेमा बजारमा मूल्य बढ्न सक्छ। आयातमा निर्भरता बढ्न सक्छ। यसले आर्थिक भार थप्न सक्छ। नेपालमा पहिले पनि धेरै पटक एलनिनो आएको छ। यो नयाँ घटना होइन। विगतका धेरै वर्षमा एलनिनोका कारण नेपालमा मनसुन कमजोर भएको र वर्षा कम भएको अनुभव गरिएको छ। 1982देखि 1983को एलनिनो निकै शक्तिशाली मानिन्छ। त्यस समयमा विश्वका धेरै देश प्रभावित भएका थिए। नेपालमा पनि वर्षाको ढाँचामा परिवर्तन देखिएको थियो। सन् 1997देखि 98को एलनिनो पनि इतिहासकै शक्तिशाली घटनामध्ये एक थियो। यसले विश्वभर ठूलो प्रभाव पारेको थियो। धेरै देशमा बाढी, खडेरी तथा कृषिमा निकै क्षति भएको थियो। नेपालमा पनि मनसुनमा प्रभाव परेको थियो। सन् 2002मा एलनिनो विकसित भएको थियो। त्यस समयमा नेपालका केही क्षेत्रमा वर्षा कम भएको र कृषि उत्पादनमा असर परेको विवरण पाइन्छ। सन् 2009देखि 10मा आएको एलनिनोले पनि नेपालमा वर्षा कम गराएको मानिन्छ। त्यस वर्ष धेरै किसानले धान उत्पादन घटेको अनुभव गरेका थिए। सन् 2015देखि 16को एलनिनो अत्यन्तै शक्तिशाली थियो। त्यस अवधिमा विश्वव्यापी तापक्रम निकै बढेको थियो। नेपालमा पनि वर्षाको मात्रा प्रभावित भएको थियो। कृषि तथा पानीका स्रोतमा यसको असर देखिएको थियो। सन् 2023देखि 24सम्म पनि एलनिनो सक्रिय रहेको थियो। त्यस अवधिमा नेपालमा मनसुनको वितरण असमान भएको, कतिपय क्षेत्रमा कम वर्षा भएको तथा कृषि क्षेत्रमा चुनौती देखिएको थियो। साथै धेरै स्थानमा अत्याधिक गर्मी पनि अनुभव गरिएको थियो। यद्यपि एलनिनो आएको हरेक वर्ष नेपालमा एउटै प्रकारको असर हुन्छ भन्ने होइन। यसको प्रभावको मात्रा, समय र स्थान फरक फरक हुन सक्छ। कहिलेकाहीँ अन्य जलवायु प्रणालीले पनि प्रभाव पार्ने भएकाले वास्तविक अवस्था फरक हुन सक्छ। एलनिनोको ठिक विपरीत अवस्थालाई ला निना भनिन्छ। यस अवस्थामा प्रशान्त महासागरको सतह सामान्यभन्दा चिसो हुन्छ। व्यापारिक हावा बलियो हुन्छ। धेरै स्थानमा सामान्यभन्दा बढी वर्षा हुन सक्छ। नेपालमा पनि धेरै वर्षा हुने सम्भावना बढ्न सक्छ। यद्यपि प्रत्येक वर्षको अवस्था फरक हुन सक्छ। वैज्ञानिकहरूले अहिले उपग्रह, समुद्री उपकरण, मौसम केन्द्र तथा कम्प्युटर मोडेल प्रयोग गरेर एल निनोको निगरानी गरिरहेका छन्। समुद्रको तापक्रम, हावाको गति, वायु दबाव तथा वर्षाको अवस्था अध्ययन गरेर आगामी महिनामा एल निनो विकसित हुने सम्भावना अनुमान गरिन्छ। यसले सरकार, किसान तथा सम्बन्धित निकायलाई तयारी गर्न सहयोग पुर्याउँछ। सहयोग।